सन् 1922मा एकजना वैज्ञानिक जसको नाम हो निल्स बोर, उनलाई फिजिक्समा नोबेल पुरस्कार दिइएको थियो। पुनः एकपल्ट निल्स बोर हो उनको नाम। कुरा गरेको। फेरि पनि यो प्रसङ्गलाई सुन्नुहोला। निल्स बोहर वैज्ञानिकलाई फिजिक्समा 1922को नोबेल पुरस्कार दिएको थियो र उनकै एउटा प्रसङ्गबाट आजको प्रवचन सुरु गर्दैछु म। उनको घरमा क्यासिमिर भन्ने एकजना अर्को उनको दौतरी साइन्टिस्ट वैज्ञानिक भिजिट गर्न, भेट्न आएका थिए। अचम्म पर्छ, किनभने निल्स बोहरको घरमा त्यसको दैलोमा घोडाको टाप, अर्को शब्दमा घोडाको जुत्ता, त्यो खुर, त्यसलाई झुन्डाइराखेको देखेछ। त्यो देखेपछि सक्ड भएको छ। को? क्यासिमिर भन्ने साइन्टिस्ट। किनभने निल्स बोहर त्यो वैज्ञानिक जसले अन्धविश्वासलाई कतै पनि कुनै पनि हालतमा मान्दैन थिए, कुनै पनि अन्धविश्वास। तर त्यही मान्छेको घरमा त्यो घोडाको जुत्ता झुन्ड्याइरहेको देख्दा दैलोमा अचम्म मान्नु स्वाभाविक कुरा हो। अनि सोधेछन्, सर यस्तो अन्धविश्वास एक क्रिस्चियन समाजमा, अझ यो ड्यानिस क्रिस्चियन समाजमा पुरानो मान्यता के छ भने, यानि घरमा गुड लक ल्याउनको लागि कतिले कागती झुन्ड्याउने गर्छन्, गाडीमा चुराहरू झुन्ड्याउने गर्छन्, यहाँ पनि अहिले पनि गरिरहेको हुन्छ। त्यस्तै उनीहरूले घोडाको जुत्ता झुन्ड्याउने गर्दा रहेछन्। यो त अन्धविश्वास हो, यसको कुनै वैज्ञानिक आधार हुँदैन। त्यो पनि वैज्ञानिकको घरमा, त्यो पनि सामान्य वैज्ञानिक होइन, नोबेल पुरस्कार जित्ने वैज्ञानिक। त्यसकारण क्यासिमिरले सोधिहाल्छन्, सर के हो यो, यस्तो अन्धविश्वास माथि हजुर विश्वास गर्नुहुन्छ? निल्स बोरले हाँसेर भने, कहाँ विश्वास गर्छु म, म विश्वास गर्दैन। तर मैले विश्वास नगरे पनि त्यसले काम गर्छ, के गर्ने हो? Whether I believe or not, it works. What you do? यहीँनिरबाट एउटा रमाइलो कुरा के बुझ्नुपर्छ भने, कतिपय कुरा वैज्ञानिक हुँदैनन्, साइन्टिफिकल्ली प्रुभ हुँदैन, तर त्यसले काम चाहिँ गरिरहेको हुन्छ। It can be proved by science. कुनै पनि वैज्ञानिक व्याख्या त्यसको हुँदै हुँदैन, तर त्यसले परिणाम भने ल्याइरहेको हुन्छ। यस्तो कुरालाई मोडर्न साइन्समा व्याख्या नहुने भएकोले अलिकति अगाडि नै एउटा शब्द प्रयोग भएको छ, मेटाफिजिक्स भनेर। त्यो मेटाफिजिक्स पनि साइन्सै हो, तर साइन्सले व्याख्या गर्न सक्दैन, रिजल्ट भने भइरहेको हुन्छ, फेरि परिणाम आइरहेको हुन्छ, काम गरिरहेको हुन्छ, तर त्यसको साइन्टिफिक रिजन्सहरू रिडिक्युलस लाग्छ नभएको कारणले गर्दा। यो प्रसङ्ग मैले कोट्याउनुको पछाडि अब मैले एकजना सन्तको प्रसङ्ग जोड्दैछु। 1270 26 अक्टोबरमा जन्मेका, महाराष्ट्रमा, भारतको महाराष्ट्रमा जन्मेका एकजना सन्तको नाम हो नामदेव। उनी जन्मेको परिवार दर्जी, दर्जी भनेको हाम्रो लुगा सिउने, अझ सिधै भाषामा भन्ने हो भने दमाई परिवार, लुगा सिउने परिवार। अनि समय कहिले 1270 भनेको 13औं शताब्दीको कुरा। आजसम्म त जातिपातीका कुराहरू मान्छेले मान्दै आएको छ भने कति समस्या छ भारतमा, नेपालमा। त्यो 1270को कुरा जस्ट क्यानट इमेजिन। त्यो बेला यो केटा जसको नाम हो नामदेव, त्यो नामदेवलाई सानै उमेरदेखि बाउआमाले जुन पेसा अपनाउँदै आए त्यसप्रति कतै पनि उनको रुचि नै थिएन। उनलाई सानैदेखि अध्यात्मप्रति जागरण थियो। यसैलाई अचेलको मोडर्न साइकोलोजीको भाषामा स्पिरिचुअल इन्टेलिजेन्स भनिन्छ। यो इन्टेलिजेन्स नै हो। अनि यो इन्टेलिजेन्स लिएर जन्मने बच्चाहरू, बच्चीहरू त्यो सानै बेलादेखि उनीहरूले अचम्म अचम्मका कुरा गर्छन्, अचम्मका व्यवहार देखाउँछन् जो मूलधारसँग मिल्दैन। यस्तै वर्गमा परेका चिल्ड्रेनहरूलाई रेनबो चिल्ड्रेन भन्ने गरिन्छ। अचेल यहाँले सर्च गर्दा हुन्छ रेनबो चिल्ड्रेन भनेर, जो मूलधारको एजुकेसन, मूलधारको प्रोफेसन, मूलधारको राजनीति जसलाई समाजले मानिरहेको हुन्छ नि, त्यो कुनै पनि कुरामाथि भरोसै हुँदैन उनीहरू सानैदेखि। फेरि they are rainbow children. अनि उनीहरू विद्रोही हुन्छन्, कन्ट्रारियन हुन्छन् सानैदेखि, किनकि आमा बाबा देश जातिले गरिरहेको सबै कुरा उनलाई जोक लाग्छ। यो सबै बेकारका कुरा गरिरहेका छन्, किनकि यिनीहरूले गर्ने सबै कुराले मान्छेलाई आखिर बनाउने दुखी नै हो, मान्छेलाई कन्फ्युजनमै पार्ने हो, वैमनस्यता मेटिने नै होइन, प्रेम जाग्ने नै होइन, शान्ति मनमा आउने नै होइन, मात्र समाजले दिएको परिपाटीभित्र यिनीहरू घुमिरहेका छन्, पुग्ने ठाउँ कहीँ पनि छैन यिनीहरूको भन्ने कुरा उनीहरूलाई सानै बेला उनीहरूले तर्क नगर्दै थाहा हुन्छ। उनीहरूको सबकन्सियस माइन्डमा त्यो कुरा पहिल्यै क्लियर भएर आएको हुन्छ। त्यस्ता चिल्ड्रेनलाई, त्यस्ता बच्चाहरूलाई रेनबो चिल्ड्रेन भनिन्छ। र कतिपय आमा बाबाले नबुझेर यस्ता चिल्ड्रेनलाई फेरि यो बर्बाद भयो, खत्तम भयो, यो अरूभन्दा फरक भयो, अरूभन्दा फरक हो तर ऊ अरूभन्दा माथि हो, बुझ्दैनन्। अनि यस्ता रेनबो चिल्ड्रेन नाम त अहिले भर्खर आयो, यस्ता रेनबो चिल्ड्रेन हरेक युगमा थिए, आमा बाबुभन्दा फरक, समाजले सोच्ने तरिकाभन्दा फरक। कबीरको यहाँ एउटा वचन याद आउँछ, लिक लिक गाडी चले लिक ही चले कपूत, ये तीनों लिक छोड चले सायर सिंह सपूत। यानि लिक भनेको बाटो हुन्छ, त्यो जुन जुन समाजले दिएको बाटोमा जस्ताको तस्तै हिँड्ने त को त लिक लिक गाडी चले, त्यो त ट्रेन मात्रै लिकमा चल्छ, बाटोमा त गाडी मात्रै चल्छ। लिक लिक गाडी चले लिखै चले कपूत, जो सपूत हुँदै होइनन्। त्यसरी हामी सबै पर्छौँ फेरि। जो सामाजिक परिपाटी संसारले समाजले दिएका कुरालाई जस्ताको तस्तै आँखा चिम्लेर हिँड्नेहरू यिनीहरू सपूत हुँदै होइन, यिनीहरू कपूत नै हुन् भन्ने कुरा धेरै अगाडि नै कवितामा आइसकेको छ। किनकि यिनीहरूले आफ्नो दिमाग प्रयोगै गर्दैनन्। ये तीनों लिक छोड चले, ये तीन भनेको को को त? सायर। कविले पनि गजब गजबका कुरा भन्छन् जो समाजले भन्दै भन्दैनन्, उनीहरूलाई विद्रोही भन्छन् कविहरूलाई। सायर, सिंह, अनि सिंह पनि जहिले पनि लिकमा चल्दैन, उसले आफैले बाटो बनाएर हिँड्छ, बनाएको बाटोमा हिँड्दैन सिंह, ऊ जहाँबाट हिँड्यो त्यही बाटो, किनकि ऊ बलियो छ। अनि सपुत पनि, सपुतले चाहिँ अरूले बनाएको बाटोमा हिँड्नुपर्छ भन्ने छैन, उसले जहाँबाट हिँड्छ त्यही बाटो बन्छ। त्यो हिसाबले सपुत त धरतीमा थोरै जन्मिन्छ, सबै त घिसी पिटिएको समाजले दिएको बाटो, अरूले के भन्ला भनेर त्यसैलाई पछ्याएर बसेको हुन्छ, जबकि त्यो बाटोमा लागेर उसलाई केही फाइदै छैन भन्ने पनि थाहा हुन्छ, तैपनि त्यही बाटोमा लाग्छ। कल्चरको नाउँमा, रीतिरिवाजको नाउँमा, धर्मको नाउँमा, जातिको नाउँमा, वर्गको नाउँमा। यिनै अधिकांश बहुमत यिनै हुन्छन्, यी बहुमतबाट नै भोट हालेर नेता चुनिन्छन्। अब कपुतहरूले चुन्ने नेता के सपुतलाई चुन्छ?
अनि उनै कपुतबाट फेरि शासित हुनुपर्छ सबै, सपुत पनि कपुत पनि। त्यसलाई हामी सामाजिक परिपाटी भनिरहेका छौँ। त्यसैले यहाँ नामदेवको कुरा गर्दा उनलाई बाबुआमाले दिएको जातको कुरा, किनकि त्यसलाई त साह्रै तल्लो जात मानिन्थ्यो, अहिले पनि मानिन्छन् कतिले। त्यसकारण त्यो समाजमा उनको स्थान त रहने भएन। तर उनी त देखासिकीमा धार्मिक भएको होइन, देखासिकीमा आध्यात्मिक भएको होइन, उसको त जन्मजातै त्यो आध्यात्मिक गुण लिएर जन्मेको। त्यसकारण उनले सानैदेखि गुरु खोज्न थाल्छ। विसोबा खेचर भन्ने नाथ सम्प्रदायका एक महान गुरु उनले भेटे र त्यसपछि उनको जीवन चरित बहुत अद्भुत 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 थियो। उनी यति राइज भए त्यो कालमा, यद्यपि उनी जन्मेको चाहिँ त्यो शूद्र भनिने परिवारमा, अछुत भनिने परिवारमा जन्मेर पनि उनी देशका सबभन्दा महान सन्त मध्ये आफ्नो कालमा एकजना हुन सफल भए। र उनको एउटा प्रसङ्ग कस्तो छ भने उनी भक्त विठ्ठलको, विठ्ठल भनेको विष्णु, विष्णु भनेको कृष्ण, कृष्ण विष्णु नारायणको विभिन्न रूपहरू। अनि भगवानको भक्तिमा, भक्ति मार्गमा चुर्लुम्मै डुब्थे। अनि भक्ति मार्गीहरूको ज्ञान प्राप्त गर्ने या उनीहरूको भाषामा भगवानसँग एकाकार गर्ने, भगवानको दर्शन गर्ने साधनाको माध्यम नै के हुन्छ? रुनु, नाच्नु, गाउनु। के रे मार्ग? रुनु, हाँस्नु, नाच्नु, गाउनु। अनि भगवानको स्मरणमा मस्त रह। यही हो बाटो, यिनीहरूको बाटो। अनि यिनी एक दिन एउटा विष्णुको मन्दिरमा छिरे र त्यहाँ छिरेर नाच्न थालेछन् मस्तसँग, डुबे। उनको साधना त्यही थियो। त्यही बेला पुजारीले कथालो समाति हुनुभयो, किनकि यो त तल्लो जातिको मान्छे कहाँ मन्दिरमा छिर्न पाउँछ। अहिले पनि नेपालमा त्यो समस्या आउँछ भने त्यो त 1270मा उनी जन्मे भनेको मतलब आजभन्दा 700 वर्षभन्दा अगाडिको कुरा। त्यो बेला you just cannot imagine. त्यसकारण पुजारीले उनको कथालो समातेर उनलाई बाहिर निकाल्न खोजे। दिल थाम के सुनो। त्यसपछि हुन्छ के त भने उनलाई जुन द्वारबाट बाहिर निकाल्न खोजे नि, जुन द्वारबाट बाहिर निकाल्न खोजे, भगवान विठ्ठलको त मूर्ति त ढुङ्गाको मूर्ति हुन्छ, त्यो मूर्ति पूर्वतिर फर्केको मूर्ति उनलाई पश्चिमको द्वारबाट धकेलेर निकालिँदै थियो। पछि जहाँ जहाँ उनलाई निकाल्न खोजियो मूर्ति आफै घुम्दै गयो। Can you imagine it? अब त कथा भएन, अब होइन होला सर, यो कहाँ मूर्ति घुम्छ? यस, हाम्रो अनुभवमा छैन। त्यसपछि त्यो मन्दिरमा, आज पनि त्यो मन्दिर छ जहाँ भगवानको विठ्ठलको मूर्ति पूर्वमै हुन्थ्यो, तर त्यहाँ पश्चिममा छ। किनकि उनले नामदेवको साधनामा दखल दिएर त्यो पुजारीले बाहिर निकाल्न खोज्दाखेरि ती मूर्ति स्वयं घुमेपछि साइरन बज्छ। अब पोइन्ट टु बी नोटेड। त्यसकारण मैले धेरैपल्ट भनेको कुरा, तपाईँलाई तल्लो जात, तथाकथित तल्लो जातमा जन्मिएर हेपिएको होइन क्या। तपाईँले कुनै पनि महान काम गर्न नसकेपछि मात्रै हेप्छ मान्छेले, चाहे ठुलै जातमा जन्मन्, त्यही होइन र? जब तपाईँ जिन्दगीलाई कुकुर बिरालोको लेभलमा झार्नुहुन्छ, खान, लाउने, सुत्ने, सन्तान जन्माउने अनि मर्ने, त्यो लेभलमा झार्यो भने त तपाईँलाई कसैले पनि कसैले पनि सम्मान गर्दैन। त्यसकारण मान्छे तल्लो जातमा जन्मेर या मान्छे गरिब भएर, अशिक्षित भएर हेप्ने होइन के। मान्छे जब कसैको लागि काम लाग्ने हुँदैन नि, कसैको लागि काम लागेन भने उसलाई सबैले हेप्छ र यदि सबैको लागि काम लाग्ने भइदिनुहोस् त तपाईँलाई सबैले जिउ जिउ गर्छ। त्यो नामदेवबाट पनि सिक्नुपर्छ। अब नामदेवको टाइम भनेको आजको कुरा हो र समय त 700 वर्षभन्दा अगाडिको समय हो। तर त्यो बेला पनि, त्यो पुरानो समयमा पनि जहाँ जातिवाद बिगबिगी थियो, त्यो बेला मान्छेलाई बाटोमा महाराष्ट्रमा त्यो शूद्र भन्ने जातलाई सवर्ण हिँड्ने बाटोमा हिँड्नु पर्दा कुचुलेर हिँड्नु पर्थ्यो। Can you imagine? कुचुलेर, किन भन्नाले सवर्ण हिँड्ने बाटोमा शूद्रहरू, त्यो तथाकथित शूद्र हिँड्यो भने अपवित्र हुन्छ अरे, त्यसकारण उनले कुचलाउँदै हिँड्नु पर्थ्यो। सडकमा चाहिँ थुक्न पाइँदैन थियो, हाँडी बोकेर हिँड्नु पर्थ्यो। सानसानो थुक्नु पर्यो भने हाँडीमा ठुक्नुपर्छ, सडकमा ठुक्यो भने ढुङ्गा बर्सिन्थ्यो उनीहरूमाथि। यति अन्यायको पराकाष्ठा, भेदभावको पराकाष्ठा भएको ठाउँ थियो महाराष्ट्र। तर त्यस्तो ठाउँमा यो पुजारीले उसलाई कठालो समातेर बाहिर फाल्नु स्वाभाविक कुरा हो, किनकि परिपाटी त्यही थियो। तर जब विठ्ठल अर्थात् त्यो मूर्ति आफै घुम्न थालेपछि त सेन्टी फ्ल्याट। त्यसपछि जुन पुजारीले उनलाई निकाल्न खोजे त्यही उनको शिष्य, अब खेल खत्तम। त्यसपछि उनी त महाराष्ट्रमा मात्र होइन, उनको त्यो चमत्कारको कारणले गर्दा पुरा देश भ्रमण गर्न भ्याए उनले। जबकि त्यो बेला छुवाछुतको पराकाष्ठा थियो, तर उनी सबैको सम्मानको पात्र थियो। Can you imagine? त्यसकारण छुवाछुत प्रब्लम होइन, प्रब्लम हाम्रो बेइमानी जीवनप्रति। के हामीले जीवनलाई ग्रो गर्न सकेनौँ, हामीले जीवनलाई उठाउन सकेनौँ, हामीले जीवनलाई कुकुर र बिरालोको, गाई र भैँसीको लेभलमा ल्यायौँ। गाई र भैँसीले के गर्छ? खान्छ, दिशा गर्छ, सन्तान जन्माउँछ, अनि चाहिँ दुध दिन्छ, अनि मर्छ। गरिरहेको हामीले पनि त्यही हो, खाइरहेकै छौँ, दिशा गरिरहेकै छौँ, सन्तानलाई दुध सुध पिलाइरहेका छौँ, अनि मरेर जान्छौँ। के फरक भयो गाई गोरु पशु र हाम्रो लेभलमा? यो हिसाबले we are no more different than them. त्यसकारण मान्छे त तब मान्छे हुन्छ नि जब ऊ आफ्नो लागि त काम लाग्नु नै पर्यो र अरूको लागि पनि काम लागोस्, अरूको पनि उद्धार होस्। तपाईँको उपस्थितिले जसरी चाहिँ बत्ती बल्यो भने अँध्यारो आफै हट्छ र त्यो जहाँ बत्ती बल्छ त्यो बत्तीले त केही पनि गर्दैन, ऊ आफै चम्किएर बस्छ, तर बटुवाहरूले बाटो पाउँछ त्यसबाट। त्यसकारण मान्छे भएर जन्मेपछि त्यस्तै बत्ती जस्तै चम्कनुपर्छ ताकि अरू मान्छेले तपाईँलाई हेरेर बाटो भेटाओस्। अनि हेर्नुहोस् जीवनको चमत्कार। That's the point. अतः यो कथा भनिरहँदा मलाई अस्ति मात्रै नोबेल पुरस्कार दिइएको विषय यहाँहरूले सुन्नुभएको विषय होला। क्वान्टम इन्ट्याङ्गलमेन्टलाई जसले प्रुभ गरे साइन्टिस्टहरू, उनीहरूलाई नोबेल पुरस्कार दिइयो। यो क्वान्टम इन्ट्याङ्गलमेन्ट अलिकति हामीले बुझ्नुपर्छ, यो अघिको नामदेवको प्रसङ्गलाई बुझ्नलाई, नत्र भने यसलाई हामीले अन्धविश्वास भनेर अथवा यो 700 वर्ष अगाडि कसले देखेको छ र भन्न बेर छैन। यस्ता घटना एकपल्ट होइन धेरैपल्ट घटिरहेको हुन्छ र यसको विज्ञानले कहाँ कसरी सङ्केत दिन सक्छ, यस्तो लाइट कसरी पार्न सक्छ भन्ने कुरा बुझ्नको लागि भर्खरै मात्र नोबेल पुरस्कारले सम्मानित गरेको विषय यो क्वान्टम इन्ट्याङ्गलमेन्ट। र क्वान्टम इन्ट्याङ्गलमेन्टको सबभन्दा अद्भुत कुरा के थियो भने, के छ भने, पार्टिकल, सूक्ष्म कण जुन पार्टिकल जसलाई भनिन्छ, एउटा पार्टिकल भनौँ धरतीमा छ, त्यही पार्टिकलको अर्को त्यस्तै अर्को पार्टिकल यदि ब्रह्माण्डमा कतै छ, चाहे त्यो लाख किलोमिटर, त्यहाँ त ब्रह्माण्डमा त किलोमिटरको हिसाबले हुँदैन, लाइट इयरको हिसाबले नापिन्छ। त्यो लाइट इयर जति टाढा होस्, यताको एउटा पार्टिकल त्यही पार्टिकल यसो यसो हल्लियो भने या तलमाथि हल्लियो या यस्तो हल्लियो भने त्यो पार्टिकल जति टाढाको लाइट इयरमा बसे पनि यहाँ हल्लिएको पार्टिकलले त्यहाँको पार्टिकललाई पनि हल्लाइदिन्छ। त्यसलाई क्वान्टम इन्ट्याङ्गलमेन्ट भनिन्छ। जस्ट क्यानट इमेजिन, किनकि सबभन्दा फास्ट कुरा भनेको लाइट हो, एक सेकेन्डमा 3 लाख किलोमिटर, त्यहाँ त्योभन्दा फास्ट भयो। किनकि यहाँ हल्लिन साथ त्यहाँ हल्लिनलाई त ट्राभल गर्नु पर्यो नि, वेभ हो भने त्यो वेभै होइन। तर त्यो के कनेक्सन हो? What's that connection? यताको हल्लियो भने त्यताको पनि हल्लिन्छ। Can you imagine it? अनि यसलाई सिद्ध, यो फेरि पहिला थ्योरी थियो, यो अहिले प्रमाणित भएपछि यसले नोबेल पुरस्कार पाएको छ यो सिस्टमले। यसको मतलब के त भन्नाले दुईवटा पार्टिकल यदि एउटै भइदियो या एउटै भयो भने एउटा हल्लिएपछि अर्को पनि हल्लिन्छ क्या। यसैको आधारमा यहाँ भगवान विष्णुको मूर्ति र हाम्रो नामदेव जब साधनामा नाचेर मस्त भए, त्यो मूर्ति र ऊ एउटै भयो भन्ने अर्थ बुझ्नुहोस्। त्यसकारण यतालाई हल्लाएपछि उता पनि हल्लिएको हुनसक्छ भनेर बुझ्न सकिन्छ। त्यसैले हामी जम्मै मान्छे, जम्मै प्राणीहरू एउटा चिजले जोडिएको हुन्छ। यसलाई डाक्टर रुपर्ट सेल्ड्राकले न्यू साइन्स अफ लाइफमा अलिकति अगाडि निस्केको किताब हो, यसलाई एउटा शब्द प्रयोग गरेको छ, मर्फोजेनिक रेजोनेन्स। त्यो भनेको मलाई घटेको घटनाहरू, ममाथि घटेको घटनाहरू अरूमाथि पनि त्यो लिङ्कमा जोडिएको हुन्छ। उनले दिएको उदाहरण के थियो त भन्नाले जापानको एउटा टापुमा एक जमात बाँदरलाई वैज्ञानिकहरूले टापुमा आलुलाई धोएर पखालेर खाने ट्रेन्ड गरे। आलु बाँदरले त पखाल्दैन, खाइदिन्छ, तर त्यहाँ त्यसरी नै ट्रेन्ड गरे। त्यसपछि त्यहाँको बाँदरहरू सबैले आलु पखालेर खान सिके। अनि त्यो टापुभन्दा 100 किलोमिटर अर्को टापुमा त्यही जातको बाँदर जहाँ थिए, त्यहाँका बाँदरहरूले पनि उनीहरूलाई पनि पखालेर, आलु पखालेर खुवाउन सिकाउन जाँदाखेरि उनीहरूले त अलरेडी आलु पखालेर चाहिँ खान सकिसकेका थिए, किनभने यो कुरा उनीहरूले 100 किलोमिटर टाढा रहेर पनि, नदेखेर पनि, भाषा सञ्चार केही नभएर पनि एउटै जातको बाँदर भएको कारणले गर्दा अर्कोले त्यो ज्ञान टिपिसकेका थिए। यसलाई मर्फोजेनिक रेजोनेन्स भनेर नाम दिइयो डाक्टर रुपर्ट सेल्ड्राक। यदि अध्यात्म र विज्ञानलाई बुझ्ने, अध्यात्म र विज्ञान कहाँ जोडिएको छ भनेर बुझ्ने बहुत चासो छ भने डाक्टर रुपर्ट सेल्ड्राकको भिडियोजहरू पनि पाइन्छ। किताब मैले भने New Science of Life, one of the best books. अब यो सबै मैले किन व्याख्या गरेको भने हामीले प्रसङ्ग के निकालेका थियौँ केही दिन अगाडिदेखि कि यो भौतिक पदार्थ जति देखिएको छ त्यसको पछाडि ऊर्जा छ र ऊर्जाको पछाडि चेतना छ र चेतनाको पछाडि परमात्मा छ। हेर्नुहोस् त भाइ, चारवटा लेभल हेर्नुहोस् त्यहाँ। हामीले सबभन्दा अगाडि देख्ने भौतिक पदार्थ, त्यसको पछाडि चाहिँ ऊर्जा एनर्जी, अनि त्यसको पनि पछाडि चाहिँ चेतना कन्सियसनेस, अनि त्यो कन्सियसनेसको पछाडि सुपर कन्सियसनेस अथवा परमात्मा। चारवटा लेभल। यो चारैवटा कुरा एउटै कुराको चारवटा रूप हो। यो एउटै कुराको चारवटा रूप, जसरी पानीको रूप बाफ पनि हो, पानीको रूप प्लाज्मा पनि हो, पानीको रूप बरफ पनि हो। यिनीहरू एउटै चिजको चारवटा रूप भने जस्तै यो भौतिक पदार्थ भन्नु, यो ऊर्जा भन्नु, अनि त्यहाँभन्दा माथि चाहिँ चेतना भन्नु, अनि त्यहाँभन्दा माथि परम चेतना भन्नु, जसलाई परम ब्रह्म भनिन्छ। परम ब्रह्म, त्यो परम ब्रह्म सबै एउटै हो। अब सवाल के त भने मैले के मान्ने त आफूलाई? किनकि चारैवटा सत्य हो। यदि मैले आफूलाई चाहिँ होइन जिन्दगी त भौतिक मात्रै हो भन्यो भने यो भौतिकताको परिणाम के हुन्छ? सबै कुरा भौतिकै चिज हो, मूल कुरा भौतिकैबाट आएको हो भन्ने जुन व्याख्या छ कम्युनिजममा, यसबाट परिणाम के निस्कन्छ? गोरेबहादुर खपाङ्गी मगर, सायद तपाईँहरूले सुन्नुभएको नाम होला, मन्त्री पनि भन्नुभएको थियो उहाँ कुनै बेला। उहाँको करियर त कम्युनिस्ट करियर हो, मार्क्सवाद दर्शन पढेर आएको मान्छे, मार्क्सवाद आन्दोलन गरेर आएको मान्छे। पछि उनले जब क्रान्ति भयो नेपालमा, त्यसपछि चाहिँ मार्क्सिस्टहरू जब सत्तामा गए, अरू मान्छे जस्तै उनी पनि तीन छक्क परे। अनि त्यही बेला उनले एउटा भाषणमा के भनेका थिए भने यो भौतिकवादी दर्शन समातेका यी कम्युनिस्टहरूले, उनी पनि कम्युनिस्ट हुन्, भौतिकवादमा भौतिक भन्दा माथि केही छँदै छैन, सबै कुरा चेतनै पनि भौतिकवाद अनुसार भौतिक कुराबाटै चेतना आउने हो, त्यसकारण भौतिक भन्दा माथि केही छैन, सबै कुरा जे जति छ त्यो भौतिकतामा नै छ भन्ने पढेर आएको, व्याख्या गरेर आएको, सुनाएर आएको कारणले गर्दा आज हाम्रा भौतिकवादी कम्युनिस्टहरू सत्तामा पुगेपछि उनीहरूले जसरी पनि भौतिक सम्पत्ति जोड्ने बाहेक अरू केही पनि गरेन। त्यसैको कारणले यो देशमा भ्रष्टाचार मौलायो। बहुत सटिक टिप्पणी हो यो। जब तपाईँले भौतिकता भन्दा माथि केही देख्नुहुन्न, जब तपाईँले सबै कुरा यो जे जति देखिन्छ भौतिक कुरा नै हो, पदार्थ हो, सबै कुरा भनेर बुझ्न थाल्यो भने अनि त्यो मान्छेले भौतिक सम्पत्ति जोड्ने बाहेक केही पनि गर्दैन। घर बनाउने, जग्गा जोड्ने, सुन थुपार्ने, सुन तस्करी गर्ने, यो सारा कुरामाथि मोह किन जागेको त भन्दा त्यहाँभन्दा माथि केही छैन भनेपछि त्यहीँ त अड्किन्छ। सो तपाईँले आफूलाई यदि भौतिकतामा सीमित राख्यो भने त्यहाँभन्दा माथि सोच्न सक्दैन। त्यसैले त्यहाँभन्दा माथि वैज्ञानिकहरूले के देखे? यो भौतिकता भनेको त ऊर्जाबाट निस्केको हो, एनर्जी हो। एनर्जीलाई बुझिसकेपछि सबै कुरा एनर्जीले चलाउने हो। त्यसकारण आज संसारको सबै डेभलपमेन्टको पछाडि केले भूमिका खेलिरहेको छ? ऊर्जा, एनर्जी। चाहे त्यो एटमिक एनर्जी होस्, चाहे त्यो इलेक्ट्रिकल एनर्जी होस्। मैले यो बोलिरहेको छु माइकबाट, यहाँहरूले मोबाइल चलाइरहनु भएको छ या रेडियो टेलिभिजन सुनिरहनु भएको छ या कल कारखाना चल्छ, यो सबै कुराले भौतिक जीवनलाई त सरल पारिदियो नि। त्यो भौतिक जीवन, बाहिरको जीवनलाई त सरल पारिदियो मान्छेको। त्यो सरल पार्ने काम केले गर्यो? ऊर्जाको कारणले गर्दै, एनर्जीको कारणले गरिदियो। त्यसकारण भौतिकताको अर्को रूप के भयो? एनर्जी भयो। त्यो एनर्जीलाई वैज्ञानिकहरूले बुझेकै कारणले गर्दा आज संसार भौतिक रूपमा धेरै अगाडि उन्नतिमा पुगेको छ। तर संसारको एउटा समस्या के भइदियो त भन्नाले भौतिक रूपमा त हामी धेरै माथि पुग्यौँ। अब संसारको सबभन्दा धनी मान्छे इलन मस्कको कुरा धेरैपल्ट गर्छु म, सबभन्दा धनी मान्छे। तर इलन मस्कको जीवनीलाई हेर्ने हो भने इलन मस्क होस् वा बिल गेट्स होस् या चाहिँ जेफ बेजोस होस्, जो संसारकै सबभन्दा सफल मान्छे हुन्, जसले यही ऊर्जालाई प्रयोग गरेर आफूलाई संसारकै सबभन्दा धनी बनाउन सफल भयो। तर उनीहरूको जीवनभित्र छिर्यौँ भने इलन मस्कले बार बार श्रीमती फेर्नु पर्यो। भनाइको मतलब यो प्रेमको जुन सम्बन्ध छ नि, ह्युमेनिटेरियन सम्बन्ध, त्यो सम्बन्ध जोगाउन सकेन आफ्नो सफलताको शिखरमा पुगेर पनि। Can you imagine? अनि उनको छोरीले उनका धेरै सन्तान छन्, एकजना छोरीले मेरो बाउसँग मेरो सम्बन्ध चाहिँ नामबाट काटिदिनु पर्यो, म उनको सन्तान भनेर म चिनाउन चाहन्न। छोरी जो संसारको सबभन्दा धनी मान्छे, सबभन्दा धनी मात्र होइन, सबभन्दा बुद्धिमान मान्छे पनि हो। तर यो भौतिकता, चाहे ऊर्जाको कुरा गरौँ, भौतिकताको कुरा गरौँ, यो क्षेत्रमा मानवीय सङ्कट चाहिँ बहुत गहिराउँदो रहेछ। त्यसकारण चाहिँ बिल गेट्सले पनि डिभोर्स गरिरहनु पर्यो। अनि जेफ बेजोसको कुरा पनि, त्यस्ता थुप्रै मान्छेहरू जसले यो पारिवारिक सम्बन्ध, प्रेमको सम्बन्ध, सौहार्दता जोगाउन सकेन। त्यसकारण यहाँ भौतिकताभन्दा माथि म चेतना हुँ र त्यहाँभन्दा माथि म आत्मा हुँ भनेर बुझ्ने हो भने मात्रै हाम्रो सामाजिक सम्बन्ध र हाम्रो प्रेमको सम्बन्ध त्यो जोडिरहन्छ। र प्रेमको सम्बन्ध टुट्यो भने मान्छेको जीवन सबभन्दा दुःखद हुन जान्छ, किनकि जीवनको रस नै प्रेम हो र जहाँ प्रेम टुट्छ त्यहाँ जीवन बाँच्न योग्य हुँदैन। त्यसकारण मान्छेले रक्सी खाने, जाँड खाने, जिप्पाइँदै गरेर हिँड्नुको कारण के हो? जहाँ सुरक्षाको अभावको फिलिङ हुन्छ नि, प्रेमको अभाव भएपछि, अनि त्यसपछि मान्छे बरालिन्छ। र यसो कुरा भनिरहँदा मैले फेरि पनि महाराष्ट्रका त्यो सन्त जसको नाम तुकाराम थियो, त्यसको प्रसङ्ग अस्ति भने तापनि दोहोऱ्याउनु पर्यो यहाँ प्रसङ्गवश। यहाँ संसारको सबभन्दा धनी मान्छेहरूले प्रेम सम्बन्ध जोगाउन सकेन। अब संसारको सबभन्दा दरिद्र मान्छेको कहानी बताउँछु म। संसारकै सबभन्दा दरिद्र मान्छे मध्येका थिए सन्त तुकाराम। र उनको कहानी प्रसङ्गवश मैले भनेको थिएँ कि उनी परमात्मा भगवान भक्तिमा यति मस्त हुन्थे, यति डुब्थे, उनलाई रात गएको थाहा नहुने, दिन गएको थाहा नहुने, खान पाएको नपाएको थाहा नहुने, मस्त मस्त मस्तमा हुन्थ्यो उनी जहिले पनि। अनि उनको श्रीमती उनलाई साह्रै रिस उठेछ, किनकि 2-3 दिन भयो खान नपाएको। त्यसकारण श्रीमानलाई गर्नुसम्म गाली गरेर जाऊ खेतमा गएर उखु भए पनि लिएर आऊ, खानु पर्यो, नत्र मर्न लाग्यौँ हामी भनेर सन्तलाई खेतमा पठाइदिएछन्। उखु त ल्याए, खेत थियो, उखुको एउटा बिटो बोकेर आउँदाखेरि बाटोमा बच्चाहरूले माग्दै गरे। अब ऊ त संसार सबै एउटै हो भनेर बुझिसकेको हो, यहाँ परमात्मा बाहेक केही छैन भनेर बोध भइसकेको मान्छेलाई यो मेरो छोरा, यो मेरो छोरी, यो अरूको भनेर उसले के बुझ्छ र, राइट? उसको लागि त सबै समान हो, यो बोध भइसकेको सन्त। त्यसकारण जसले मागे उखि दिँदै उखु बाँड्दै आउँदाखेरि घरमा आउँदा ठिङ्गै एउटा उखु। श्रीमतीलाई त्यो देखेपछि झ्यान रिस उठेछ, त्यही रुख उखुले दनादन पिटेछ श्रीमानलाई। पिटिसकेपछि उखु भाँचिन्छ। अब कहानी यहाँ टक्क रोकौँ एकछिन। श्रीमतीको त्यो मार दनादन खाइसकेपछि उनले त तुरुन्तै चाहिँ डिभोर्स गर्नु पर्ने होइन, सम्बन्ध विच्छेद गर्नुपर्ने होइन, सामान्य भाषामा त यही हो नि। तर तुकारामले के गरे, त्यो उखु चाहिँ छिल्दै, दाँतले छिल्दै श्रीमतीलाई पुरै खुवाइदिए र त्यो रात पनि यिनी सन्त तुकाराम मात्र पानी पिएर सुते, भगवान भक्तिमा मस्त रहे र आफ्नो प्रेमलाई महान बनाइदिए। Can you imagine? पैसा चाहिन्छ प्रेम महान बनाउनलाई? किन यसरी किन गरेको होला यो सन्तले? किनभने जब तपाईँलाई यो सारा ब्रह्माण्ड नै परमात्मा बाहेक केही पनि होइन भन्ने बोध हुन्छ, व्याख्या गरेँ, यो भौतिकताभित्र ऊर्जा छ, ऊर्जाभित्र चेतना छ, चेतनाभित्र ईश्वर छ र हामी सबै ईश्वर हौँ, जे पनि ईश्वर हो भनेर बुझेपछि त्यो मान्छे दुखी हुने अब उपाय समाप्त भयो। दुखी त किन हुन्छ? ऊ अलगै, म अलगै, यो अलगै, त्यो अलगै, आज अलगै, भोलि अलगै, यो द्वैत भाव भनिन्छ यसलाई, द्वैत। जब मलाई अद्वैत बोध हुन्छ, अनि अद्वैत बोध हुँदा के हुन्छ त भन्ने कुरा पनि अलिक बुझाउनु पर्छ, किनकि मान्छेको 5वटा शरीर छ, फिजिकल बडी जो बाहिर छ, अनि त्यो फिजिकल बडीलाई चलाउने प्राणिक बडी छ, जसलाई प्राणमय कोष भनिन्छ, त्यसलाई चलाउने चाहिँ मनोमय कोष छ, त्यसलाई चलाउने विज्ञानमय कोष छ। चारवटा कोष त गयो र अन्तिम मान्छेको कोष के त? आनन्दमय कोष छ। त्यो आनन्दमय कोष त्यसमा ठोकिसकेपछि आनन्द बाहेक केही पनि छैन। खानु पाए पनि आनन्द छ, नपाए पनि आनन्द छ। आखिर मान्छेले गर्ने सबै आनन्दकै लागि हो। तपाईँले एकचोटि त्यो स्म्याक खाएर लडेको या चाहिँ इन्जेक्सन हेरोइन हानेर लडेको मान्छेलाई हेर्नुहोस् त, खायो बाबु भनेर मतलबै छैन। खानु पाए पनि ठिक छ, नपाए पनि ठिक, उसलाई इन्जेक्सन चाहियो। ड्रग्स खाएर लडेका, रक्सी टन्न पिएर लडेकाहरूलाई भोकै लाग्दैन। Can you imagine it? किन त भन्नाले ऊ भित्रै मस्त छ, उसलाई केही पनि चाहिँदैन। त्यसकारण यो ड्रग्स भनेको अहिलेको भाषामा नयाँ भयो, तर ड्रग्सको सबभन्दा सुरुवात गर्ने महान मान्छे त महादेव नै हुनुहुन्छ। गाँजा, भाङ, धतुर जे त्यो बेला भेटाए के बाँकी राख्नुभयो उहाँले? अब यो भाङ खाएर, धतुरो खाएर, ड्रग्स खाएर महादेव त यति मस्त हुन्थे कि रावणले चाहिँ श्रीमती माग्न आउँदा अर्थात् पार्वती माग्न आउँदा ला भनेर दान दिएर पठाउँछ। ओहो, can you imagine it? Can you imagine it? ला भनेर दिएर पठाएको पार्वती। त्यसपछि चाहिँ हाम्रो विष्णुदेवलाई चाहिँ बल्ल थाहा भयो, ल महादेवले त गाँजाको सुरमा त बित्यास छ, माता पार्वतीलाई चाहिँ रावणलाई दान दिएर पठाइसक्यो, अब बचाउनु पर्यो भनेर विष्णु आएर भेष बदलेर आएर रावणलाई के भन्छन् भन्नाले, कहाँबाट आउनुभयो हजुर महाराज? महादेवलाई चाहिँ खुसी पारेरै पार्वती ल्याएको छु। महादेव त्यो मूर्ख हो र त पार्वती दिनलाई? असली पार्वती होइन यो, यो त नक्कली पार्वती। असली पार्वती त महादेवले त्यो गाँजा पिउने बेलामा बाघको छाला मुनि लुकाएर राखेको हुन्छ भनिदिएछ रावणलाई। अनि रावण त बुद्धिमान मान्छे पनि हो, शङ्का लाग्यो उसलाई, साँच्चैको श्रीमती त कसले दिन्छ र यति सजिलै हो, पक्कै यो नक्कली होला, म अब सक्कली मागेर आउँछु भनेर फेरि महादेव कहाँ पुग्छन्। प्रभु हजुरले मलाई झुक्याउनु भयो, हजुरले मलाई नक्कली भिराएर सक्कली बाघको छाला मुनि राख्नु भएको अरे, मलाई त त्यो बाघको छाला मुनि लुकाउनु भएको पार्वती चाहियो भन्छन्। त्यसपछि महादेवको त्यो नसा खत्तम, हो हो, गल्ती त भएछ नि। त्यसपछि थाहा कुरा सबै थाहा पाइहाल्नु भयो। त्यसपछि ल ठिक छ ठिक छ, म तिमीलाई त्यही छालामुनि बाघको छालामुनिको पार्वती दिएर पठाउँछु भनेर नक्कली दिएर पठाए। रावण खुसी भएर गए। ल हेर्नुहोस् त, अब यो कथा सुन्दाखेरि कस्तो महादेव भनेर व्याख्या गर्दा पनि हुन्छ, हे तेरी गजेडी भनेर व्याख्या गर्दा पनि हुन्छ। जसरी त्यो त तपाईँको आफ्नो हैसियतले व्याख्या गर्ने हो, तर योभन्दा ठुलो जीवन दर्शनै हुँदैन। यहाँ त सङ्केत के हो त भन्नाले, सन्देश र सङ्केत के हो भने, जब तपाईँ आफूभित्र मस्त हुन्छ तपाईँलाई स्वास्थ्य पनि चाहिँदैन। तपाईँ आफूभित्र मस्त हुन नसकेकोले एउटाले पुग्दैन अब तपाईँलाई। जो आफूभित्र मस्त हुन सक्दैन उसलाई चाहिँ डिभोर्समाथि डिभोर्स गरेर स्वास्नी फेरिरहन्छ, लोग्ने फेरिरहन्छ उसले। जो आफूभित्र मस्त छ, तुकारामलाई हेर्नुहोस्। महादेव त कथा हो, तुकाराम त कथा होइन, इतिहास हो। Can you imagine it? त्यसकारण यी सन्तहरूको कुरा गर्दा you just cannot imagine it. तुकारामकै कुरा गर्दाखेरि त्यो बेलासम्म, तुकारामको पालासम्म त भारतमा मुसलमान साम्राज्य भइसकेको थियो। अनि तुकारामको ख्याति यति बढ्दै गयो कि एकजना मुगल सम्राटले उनलाई, मैले सुनेको अकबरले उनलाई यस्तो महान सन्तको लागि भनेर एकदम भेटी पठाएको थियो, ठुलै उपहार, ठुलै सम्पत्ति पठाएको थियो। तुकाराम बस्थे झोपडीमा, खान नपाउने परिवारमा छ। त्यहाँ राजाको त्यहाँ त्यो पनि दरबारबाट आइरहेको छ उपहार। तर तुकारामले हात जोडेर, म तृप्त छु, हजुरले जे पठाउनु भयो त्यसको लागि धन्यवाद छ, तर मलाई यसको खाँचो छैन महाराज, जसलाई खाँचो छ उसलाई बाँडिदिनु भनेर। Can you imagine?
That is when you are satisfied with yourself, you don't need anything else around. अनि मान्छे जति भए पनि नपुग्नुको कारण त मत्ती बिग्रिएर न हो। मत्ती बिग्रिएपछि जति भए पनि पुग्दैन, जति भए पनि एउटा स्वास्नीले पुग्दैन, एउटा लोग्नेले पुग्दैन, सबै कुरा पुग्दैन उसलाई, सारा संसारै ल्याइदिए पनि पुग्दैन। किन भन्नाले उसले आफूलाई भौतिक ठान्यो भने, उसले आफूलाई मानसिक ठान्यो भने, बुद्धिको स्तरमा जान्यो भने जीवनको अर्थ खुल्दैन। उनले त पत्ता लगाउनु पर्छ आफूभित्रको त्यो पाँचौं लेयर, जसलाई के भनिन्छ रे? आनन्दमय कोष। अब यो आनन्दमय कोष भनिरहँदा बुझ्दैन मान्छेले, किन बुझ्दैन त भन्नाले यो पनि त सिम्बल हो आनन्दमय कोष। त्यसलाई वैज्ञानिक रूपमा व्याख्या गर्नु पर्दाखेरि हाम्रो सधैँ आनन्दित हुने कुरा छोरा छोरी सम्पत्ति पद प्रतिष्ठा पाएर हुने होइन। त्यो आनन्दित हुनुको लागि तपाईँको खोपडीबाट निस्कनु पर्ने केमिकल, चाहे त्यो चाहिँ डोपामिन होस्, चाहे त्यो चाहिँ डिमिथाइल ट्रिप्टोमिन होस्, चाहे तपाईँ एनान्डामाइड होस्, त्यो केमिकल निस्किएको पछि मात्रै तपाईँ आनन्द हुने हो, मस्त हुने हो। इभन तपाईँले त्यो ड्रग्स छ नि लिँदाखेरि ड्रग्सले आनन्द दिने होइन, त्यो ड्रग्स लिइसकेपछि तपाईँको खोपडीभित्रको त्यो डोपामिन चाहिँ एक्टिभेट भएर तपाईँ मस्त हुने हो। भनेको मतलब ड्रग तपाईँलाई चाहिने होइन, त्यो ड्रग त एउटा माध्यम पो बन्यो, तर त्यसले निकाल्ने त के हो त भन्नाले डोपामिन, त्यसले एक्टिभेट गर्ने त डोपामिन। यदि डोपामिन भन्ने केमिकल एक्टिभेट भएन भने ड्रगले कामै गर्दैन। त्यसकारण चाहिँ डिप्रेसन भएका मान्छेलाई ड्रग्सले काम नगर्नुको कारण त्यो हो। Can you imagine? नत्र डिप्रेसन भएका मान्छेलाई त वरदान हो नि ड्रग्स। डिप्रेस भएर बसेछ ड्रग तान्नु त लट्ठ पर्दै पर्दैन, किनकि लट्ठ ड्रगले पार्दैन भन्ने कुरा त यी डिप्रेसनका पेसेन्टहरूले प्रुभ गरिदिएको छ। ड्रगले लट्ठ पार्दैन क्या, लट्ठ पार्नको लागि लट्ठिने यहाँ केमिकल छ, ड्रग माध्यम मात्रै हो। फेरि पनि बुझ्नुहोस्, यसलाई टुवा परेर सुन्ने होइन, यसलाई बुझ्नु अनि बदलिनुपर्छ। ड्रग्स भन्दाखेरि हार्ड ड्रग्स मात्र होइन, तपाईँले कमाएको सम्पत्ति पनि ड्रग्सै हो, तपाईँको श्रीमती श्रीमान यो सारा संसारमा दुनियाँमा तपाईँले खोजेको सुख सुविधा भनेको ड्रगै त हो। त्यसबाट खोजेको के आनन्द त हो। त्यो आनन्दको लागि त तपाईँको यहाँ खोपडीको केमिकल डोपामिन चल्नुपर्छ, त्यो त तपाईँसँगै छ। त्यसकारण यो पाँचौँ कोष के आनन्दमय कोष भन्दाखेरि यो त धार्मिक कुरा हो, हो कि होइन? विज्ञानमा आउनुहोस्, त्यो धार्मिक सार्मिक कुरालाई छोडिदिनुहोस्, विज्ञानमा आउनुहोस्। तपाईँको खोपडीमा भएको त्यो केमिकल केही नगरिकन रिलिज हुन्छ, केही नगरिकन। जसरी चाहिँ नामदेवको कुरा गरौँ, या अहिले हामीले तुकारामको कुरा गऱ्यौँ, या समाधि घटेका सन्तहरूको कुरा गऱ्यौँ, या ध्यानको गहराइमा घट्ने घटनाहरू कुरा गरौँ, हुने त्यही हो। त्यसकारण त्यो केमिकल एक्टिभेट भइदियो भने तपाईँलाई केही पनि चाहिँदैन। त्यसकारण महादेवले त्यहाँ गाँजाको सुरमा श्रीमतीलाई दिएर पठायो भन्ने कहानीको सार तपाईँले कसरी बुझ्नु पर्यो, हामीले कसरी बुझ्नु पर्यो भने, जब हामी आफैभित्र मस्त हुन्छौँ, आफैभित्र मस्त हुन्छौँ, आनन्दित हुन्छौँ, त्यो बेला मलाई चाहिँ मेरो र तेरो भन्ने भावना हुँदैन, सबै एउटै हुन्छ। रावण पनि त मै हुँ नि, मै रावण हुँ, रावण पनि मै हुँ, किनकि आखिर एउटै तत्त्व छ। एकोहम बहुश्याम एकम सद विप्रा बहुधा वदन्ति, सत्य एउटै छ, ज्ञानीहरूले विभिन्न किसिमबाट व्याख्या गर्ने मात्रै हो। यो कुराको बोध भइसकेपछि न तेरो न मेरो, that is enlightenment, that is मुक्ति। अनि त्यो यति बुझिसकेपछि के हुन्छ त, ए सबै एउटै हो, अहिले सबै एउटा होइन, ऊ अलग ऊ अलग भनेर बुझिरहनु भएको छ नि तपाईँले। छोरा अलग छोरी अलग, स्वास्नीले के गर्छ थाहा नै छैन, यो इन्डियाले हामीलाई पेल्या पेलै छ, चाइनाले पनि के के गर्छ थाहा नै छैन भनेर यसरी बुझाइमा गयो भने के हुन्छ, जहिले पनि तपाईँको स्ट्रेस हर्मोन चाहिँ रिलिज हुन्छ यहाँबाट, जहिले पनि तनावमा तपाईँ, जहिले पनि फाइटिङ मुडमा। चाइनाले पेल्यो, चाइनाले भन्दा कम हामीलाई बढी पेल्ने इन्डिया हुन्छ, चाइनाले पनि ठाउँ ठाउँमा बोर्डर पेलेको छ भन्ने बेला बेला समाचार आइरहेको हुन्छ, अनि इन्डियाले त छोडेकै छैन भन्ने चाहिँ समाचार आइरहन्छ। यसले हामीहरू टेन्सन बढाइरहन्छ, अनि त्यो टेन्सन बढ्दाखेरि स्ट्रेस हर्मोन रिलिज हुन्छ, अनि घरमा जाँदाखेरि श्रीमतीसँग झगडा, किनकि समाचार सुनेको चाहिँ चाइनाले इन्डियाले पेलेको, उनीहरूसँग त मैले केही गर्नै सक्दैन, उनीहरूलाई त श्रीमतीसँग झगडा परिरहेको हुन्छ, छोराछोरीलाई चाहिँ हप्काइरहेको हुन्छ, किनकि म स्वस्थै छैन, मलाई चाहिँ टेन्सन भइरहेको छ, अनि सबैसँग लफडा परिरहन्छ, साथीहरूसँग लफडा परिरहन्छ। किन इमेजिन it? किनकि म असुरक्षित भएँ क्या। जब मैले आफूलाई टुक्रा टुक्रामा हेर्छु म जहिले पनि असुरक्षित हुन्छु, जब मैले आफूलाई समग्रमा हेर्छु म जहिले पनि सुरक्षित हुन्छु। त्यसकारण मेरो लभ अनि अनकन्डिसनल लभ हुन्छ। यसरी तपाईँले सारा संसार एउटै तत्त्व, परमात्माको तत्त्वले बनेको हो र यो भौतिक चिज भनेको त्यसैको परिणाम स्वरूप आएको हो भनेर जुन दिनमा बुझ्नुहुन्छ नि, त्यो बेला ढुक्क ठिक्क यार, मरे पनि ठिकै छ, आखिर त्यही तत्त्व हो, बाँचे पनि ठिकै छ, आखिर त्यही तत्त्व। Can you imagine it? कोही छैन म बाहेक। त्यसकारण त रक्सियाहरू चाहिँ बाटामा कोही छ भनेर आउँछ क्या, किनकि उनलाई थाहा छ कोही छैन म बाहेक। गाँजा तान्नुहोस्, रक्सी घोक्नुहोस्, कोही छैन म बाहेक भन्ने बोध हुन्छ मान्छे। त्यसकारण चाहिँ ड्रग्सलाई चाहिँ सर्टकट वे टु इन्लाइटनमेन्ट भनिन्छ क्या। इन्लाइटनमेन्टमा पनि मस्तै हुने हो, इन्लाइटनमेन्टमा पनि द्वैत हुँदैन, ड्रग्समा पनि हुने त्यही हो। यसको मतलब के अब तपाईँले रक्सी खानु भनेको हो मैले? होइन, त्यो भनेको होइन। महादेवले पनि हामीलाई रक्सी खानु भन्ने सङ्केत दिएको हुन्न। आफै त गाँजा खाएर भाङ खाएर कहानी चाहिँ रच्नुभयो उहाँले, तर साथसाथै जति पनि यताको तन्त्र मन्त्र यन्त्रका साराका साराको स्रोत पनि फेरि महादेव। You have two choices, यता लागे पनि हुन्छ, यता लागे पनि हुन्छ। त्यसकारण फेरि पनि हामीले केही समयदेखि जुन सिरियल्ली चाहिँ जुन कुरा गरिरहेका छौँ नि, अहिंसाको कुरा, सबै म हुँ भनेर बुझ्नुहोस् त, सबैप्रति प्रेम जाग्छ। सबै शत्रु हो भनेर बुझ्नुहोस् त, स्ट्रेस हर्मोन बढ्या बढी हुन्छ, राइट? यो शब्दले बुझ्न सक्नुहुन्न तपाईँले। त्यसकारण सबभन्दा सजिलो उपाय के त, जब जब तपाईँलाई चाहिँ ऊ अर्कै, स्वास्नी अर्कै, लोग्ने अर्कै, छोरा अर्कै, छोरी अलगै, चाइना अलगै, इन्डिया अलगै, जात अलगै, भाषा अलगै, उनीहरूले मलाई हामीलाई हेप्छ भन्ने कुरा आउँछ नि मनमा, यी सारा बेवकुफ कुरा, वाहियात कुरालाई मन्त्रसँग साट्ने, जस्ट मन्त्र घट्काइदिने। श्रीमतीलाई हेरेर यसले के गर्ला भन्ने विचार आयो भने अब तपाईँको जे मन्त्र छ, ओम नमो शिवाय छ भने त्यही ठिक छ, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, ओम नमो शिवाय, whatever is the mantra. तपाईँले सारा यी विचार जसले तपाईँलाई टुक्रा टुक्रामा विभाजन गर्यो, जसले हिन्दू बुद्धिस्ट बनायो, जसले मुसलमान क्रिस्चियन बनायो, यो सबै विचार हो। जसले नेपाल भारत बनायो त्यो विचार हो, जसले स्वास्नी लोग्ने छुट्यायो त्यो विचार हो। यी सारा विचार जसले तपाईँलाई असुरक्षाको पैदा गर्दैछ, किनकि सबै फरक फरक भएपछि सबैसँग म सतर्क भएर हिँड्नुपर्छ, म मस्त भएर हिँड्न सक्दैन। तर म सबै एउटै भएपछि त कोसँग सतर्क हुने? त्यसकारण जब तपाईँलाई टुक्रा पार्ने विचार आउँछ, just exchange with the mantra, whatever it is. यदि तपाईँलाई मन्त्रमाथि भरोसा छैन, कतिलाई फेरि विभिन्न स्कुलिङबाट ब्रथअप भएको हुन्छ, ए यस्तो मन्त्रमाथि भरोसा छैन, ठिक छ, त्यसपछि साइकोलोजीमा आउनुहोस्। जाँदा जाँदै एउटा कुरा म भनेर जान्छु, अद्भुत कुरा। तपाईँले सुन्नुभएको नाम एकछिनमा म त्यसको रहस्य खोल्छु। त्यो लन्डनको सडकमा चाहिँ नाचेर मागेर हिँड्ने केटा, पैसा माग्दै आफ्नो चाहिँ कला देखाउँदै पैसा माग्दै हिँड्ने केटा भोलि वर्ल्ड फेमस भए। आज पनि उनलाई हामीले चिनिरहेका छौँ के भनेर, चार्ली च्याप्लिन भनेर। तर कुनै बेला उनी मगन्ती थिए। अनि ऊ मगन्तीबाट त्यो सडकबाट स्टेजसम्म पुर्याएर उसलाई चाहिँ विश्वविख्यात बनाउने काम केले गर्यो? एउटा मन्त्रले गरेको थियो। And you should not forget this. अनि त्यो मन्त्र उसलाई साइकोलोजिस्टले भनेका थिए। अनि त्यो मन्त्र त्यो धार्मिक मन्त्र थिएन, अटो सजेसन थिए। त्यो के थियो त भने, केटा तिमीसँग प्रतिभा छ, अब तिमीले यो सडकमै चाहिँ जहिले पनि मागेर बस्यौ भने तिमी उठ्दैनौ, किनकि सडकमा तिमीलाई थोरै थोरै पैसा आउँछ, स्टेजमा पुग्यौ भने तिमीलाई नाम पनि आउँछ, दाम पनि आउँछ, तिमी विश्वविख्यात बन्छौ, किनकि तिमीसँग त्यो प्रतिभा मैले देखेँ, ल यो मन्त्र जप भनेर उनलाई दिएको मन्त्र के थियो? Every day in every way I am getting better and better and better. यो साइकोलोजिस्ट एमिली कोको मन्त्र थियो फेरि हो। एमिली कोको मन्त्र के? Every day in every way I am getting better and better. अब यसलाई नेपालीमा अनुवाद गर्दाखेरि हर दिन हर तरह म त राम्रो, झन् झन् राम्रो, झन् झन्। सो यदि तपाईँलाई चाहिँ यो धर्मसँग जोडिएको मन्त्रमा विश्वास छैन भने it's all right, it's all right, whatever you believe upon it, it's all right. त्यसकारण Every day in every way I am getting better and better and better. Amitabh बच्चनको एउटा प्रसङ्ग मैले भने, उनी चाहिँ कुलीको सुटिङमा एक्सिडेन्ट भइरहँदा कसैले पनि उनलाई चाहिँ बेडबाट बाहिर ल्याउन नसकेको, जब एउटा साइकोलोजिस्टले आएर यो मन्त्र जपाउन लगा नि उनलाई, every day in every way I am getting better and better, त्यसपछिबाट ऊ छिटो रिकभर भएको कुरा उनले इन्टरभ्यूमा भनेका छन्। त्यसकारण it works. Mantra is the word and word works. Okay, so जब जब तपाईँलाई चाहिँ त्यो झुर पटास कुरा आइरहन्छ नि मनमा, यो अलग्गै, यो गर्नुपर्ने, यो भएन, त्यो भएन, अरूले मिच्यो, अरूले थिच्यो, बम फाट्यो, भाँडमै जाओस् यी सबै कुरा, every day in every way I am getting better and better, बस यो जपे पनि भयो। अनि योभन्दा पावरफुल त बीज मन्त्रै हुन्छ, यो मेरो अनुभव हो। किनकि बीज मन्त्रमा चाहिँ जुन ध्वनिको विज्ञान छ, अटो सेसनमा त्यो विज्ञान हुँदैन। त्यसकारण चाहिँ ध्वनि विज्ञान जोडियो भने मन्त्र अझै पावरफुल हुन्छ। Thank you very much. Thanks.
यदा यदा हि धर्मस्य ग्लानिर्भवति भारत, अभ्युत्थानम् अधर्मस्य तदात्मानं सृजाम्यहम्। परित्राणाय साधूनां विनाशाय च दुष्कृतां धर्म संस्थापनार्थाय सम्भवामि युगे युगे।
जिन्दगी है जिन्दगी। अब गाउने पालो। जिन्दगीमा नाच्ने गाउने बाहेक केही पनि छैन। सोच्नु छोड्नुहोस्, गाउन थाल्नुहोस्। गाए तपाईँ प्रेम बढ्छ, सोचे तपाईँ प्रेम घट्छ। सोची सोची झगडा पो हुन्छ, गाई गाई त प्रेम पो हुन्छ। त्यसकारण प्रेममा पर्दा मान्छे गुनगुनाउन थाल्छ, बिहे गरेर ल्याएपछि अनि विचार गर्न थाल्छ, झगडा हुन्छ। ल छिटो हो।
जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई कहिले बुझ्न सकिन मैले। जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई कहिले बुझ्न सकिन मैले। जिन्दगीभर तिमी सँगै रहे सहे, तर तिमीलाई अझै चिन्न सकिन मैले। जिन्दगी मेरी जिन्दगी, जिन्दगी प्यारी जिन्दगी, तिमीलाई कहिले बुझ्न सकिन मैले। कहिले आँसु पिएर पनि मुस्कुराउँछौ, कहिले हाँस्दा हाँस्दै नि दिल दुखाउँछौ। कहिले आँसु पिएर पनि मुस्कुराउँछौ, कहिले हाँस्दा हाँस्दै नि दिल देखाउँछौ। के हुँदा खुसी हुन्छौ भन्न सकिन मैले, के हुँदा खुसी हुन्छौ भन्न सकिन मैले, तिमीलाई अझै नि चिन्न सकिन मैले। जिन्दगी ए मेरी जिन्दगी, जिन्दगी ए प्यारी जिन्दगी, तिमीलाई अझै चिन्न सकिन मैले। कहिले कोही नहुँदा नि दङ्ग भइदिन्छौ, कहिले सबको माझ नि खिन्न भइरहन्छौ। कुन बेला तिमी मस्त हुन्छौ भन्न सकिन मैले, कुन बेला तिमी मस्त हुन्छौ भन्न सकिन मैले। कहिले कोही नहुँदा नि दङ्ग भइदिन्छौ, कहिले सबको माझ नि खिन्न भइरहन्छौ। तिमीलाई अझै नि चिन्न सकिन मैले। जिन्दगी ए मेरी जिन्दगी, जिन्दगी ए प्यारी जिन्दगी, तिमीलाई अझै चिन्न सकिन मैले।
त बन्धुहरू, अब कार्यक्रमको अन्तिम चरणमा म माइक सुमारीलाई दिँदैछु।
प्रणाम गुरुवर। सम्पूर्ण विश्वभरिबाट जुम, फेसबुक तथा टिकटक लाइभमा जोडिनु हुने विश्व परिवार साथै गावा मेडिटेसनमा पाल्नुहुने दिव्य आत्मनहरूमा म सुमारीको तर्फबाट गुड मर्निङ, जय गुरुदेव, जय मनोक्रान्ति, जय विश्व परिवार। सर्वप्रथम हामीलाई आएको अमूल्य सहयोग म वाचन गर्न गइरहेको छु। सीता पौडेल म्याम नर्वेबाट, जय गुरुदेव, जय मनोक्रान्ति। दुर्गा साधनाको उपलक्ष्यमा गुरुमाको चरणमा सानो रकम 3005 रुपियाँ पठाएको छु, स्वीकार गरिदिनु हुन अनुरोध गर्दछु। अब मेसेजहरूको पालो रहेको छ। पहिलो मेसेज आज जुममा छ धना म्याम पोखराबाट। श्रद्धेय गुरुदेव गुरुमा नमन, सम्पूर्ण विश्व परिवारमा जय मनोक्रान्ति। हो प्रभु, हजुरको सत्य ज्ञान अपरम्पार छ। हजुरकै ज्ञानलाई आत्मसात गर्दै अगाडि बढ्दा जीवनले पूर्णता पाएको महसुस गर्छु। यही कार्तिक 18 गते शनिबार हुने गुरुदेवको एक दिवसीय ज्ञान योग ध्यान आत्मजागरण प्रवचन शक्तिपात कार्यक्रम सफलताको लागि आज ठिक 3 बजे पत्रकार सम्मेलन कार्यक्रम राखिएको हुँदा सम्पूर्ण विश्व परिवार काशीका मित्रहरू दिनको ठिक 2 बजे उपस्थित हुन हार्दिक अनुरोध गर्दछु। स्थान SRKC banquet, वडा नम्बर 12, मिति 2080 कार्तिक 14 गते, समय ठिक दिनको 3 बजे। विश्व परिवार काशीका मित्रहरू भने 2 बजे नै उपस्थित हुनुहोला। जय गुरुदेव, जय विश्व परिवार।
जय होस्, जय होस्।
बाबुराम सर र अनिता म्याम लेख्नुहुन्छ, every day and every way I'm getting better and better को नेपाली ट्रान्सलेसन के होला?
हर दिन हर तरह म राम्रो, अझ राम्रो, अझ राम्रो हुँदैछु।
नेक्स्ट रामजी मनोक्रान्ति सर दोहा कतारबाट, लाउनु पर्ने राम्रो राम्रो, खान चाहिने मिठो, हेर्न खोज्छ सुन्दर रूप, पाउनु पर्ने छिटो, घरमा छैन अन्न दाना चामल अनि पिठो, बाहिर खोज्छ पिज्जा बर्गर, घरमा चाहिँ लिटो, केही काम गर्नु छैन तीन बुक तास फिटो, सय हजारले काम चल्दैन, नगद चाहिँ बिटो। बदलिएर देखाउनुलाई बाटो लाग्यो छिटो। खराब सङ्गतले लगाएछ कलङ्कको टिको।
Very good.
दुब्लाए भएछ कठै बाँसको जस्तै भाटो। शरीरभरि हान्दै हिँड्छ अनेक थरी ट्याटो। आफ्नो सबै धन सम्पत्ति भट्टीसँग साटो। चिन्न छोड्यो उसले अब आफू हिँड्ने बाटो। हिजोसम्म बोल्दै थियो, आज भएछ लाटो। मोज मस्तीमै भुलिएछ भाग्य आफै काटो। ईश्वर रूप उसको जीवन चारैतिर फाटो। अहंकार अविद्यालय जीवन भयो माटो।
Wonderful. Yeah. Ooh. Okay.
Next Ravindra Satya sir, नमन गुरुवर, म सारा ब्रह्माण्ड हुँ भन्ने बोध नभएसम्म कुनै पनि शिक्षाको अर्थ नहुने रहेछ, होइन गुरुदेव?
Definitely, definitely, definitely. त्यो भएन भने जहिले पनि तपाईँ भयमा बाँच्नुहुन्छ कि। जबसम्म सबै म, म सबै भन्ने बुझिँदैन तबसम्म भय छ। अनि जब जहाँ भय छ त्यहाँ प्रेम हुँदैन, जहाँ प्रेम हुँदैन त्यहाँ जिन्दगी बहुत बुरा हालमा बित्छ।
सुशील राई सर, गुरुजी प्रणाम हजुर। ऊ र म एउटै हो भन्ने बोध गराइरहने विधि के होला? अनि महान महान चेतनाहरू पनि कसरी झुर परिवारमा जन्म लिने गरेको होला, बुझाइदिनुस् न प्लिज।
भाइ, कमलको फुल हिलोमै फुल्छ क्या, अनि त्यो हिलोबाट उठेर ऊ आकाशतिर, ऊ हिलोमा हेरेर बस्दैन। त्यस्तै महान महान आत्मा पनि हिलोमा फुल्छ क्या, त्यसरी बुझ्नुहोस् यसलाई। अनि अर्को कुरो हो, यहाँले के सोध्नुभयो भने सबै विचार के अरे,
महान चेतनाहरू पनि कसरी झुर परिवारमा
त्योभन्दा अगाडि के सुरुदेखि पढ्नुहोस् त।
ऊ र म एउटै हो भनी बोध गराइरहने विधि के होला?
ए पाक, त्यसकै लागि सबभन्दा नजदिकको उपाय भनेको अटो सजेसन, मन्त्रयोग। मनमा आउने जुन विचार छ, ऊ र मलाई छुट्याएको केले? पहिले मलाई भन्नुहोस् त, त्यो ऊ र मलाई छुट्याएको केले? विचारले होइन। मैले सोध्छु र त ऊ र म फरक भयो। यदि मैले सोचिदिएँ भने ऊ र म एउटै हुन्छु। प्रेममा त त्यही हुने हो, उसले पनि सोच्दैन, मैले पनि सोच्दैन, अनि दुवै एउटै जस्तो फिलिङ हुन्छ। तर जब उसले पनि सोध्छ, मैले पनि सोध्छु, अनि डिभोर्स सुरु हुन्छ। त्यसकारण ऊ र मेरो बिचको फाटो ल्याउने चिज शब्द हो। त्यो शब्दलाई चाहिँ फालेर मन्त्र जोड्नुहोस् त्यहाँ, अनि त्यो मन्त्र आउन साथ नै तपाईँ हायर कन्सियससँग चाहिँ जोडिँदै जानुहुन्छ, अनि ऊ र म यो हायर कन्सियसनेस सबै एउटै हुँदै जान्छ।
नेक्स्ट जीवन सर, गुरुदेव प्रणाम। हजुरले सबै विचार मन्त्रसँग साट्ने भन्नुभयो, तर आजकल मेरो विचार आफ्नै हिसाब अनि मन्त्र पनि सँगसँगै आइरहेको हुन्छ कि ठुलो ठुलो स्वरले बोल्यो भने जान्छ, तर त्यो सबै ठाउँमा गर्न सम्भव हुँदैन। के मिलेन, के गर्नुपर्ने हो प्रभु?
गर्नु पुगेन, गर्दै जानुहोस्। एउटा कुरा यसमा जोड्नुहोस्, मन्त्रसँग मैले साट्ने भने यदि त्यो मन्त्र जपिरहँदा पनि विचार आइरह्यो भने अब मन्त्रको यन्त्र जोड्नुपर्छ त्यहाँ। हरेक मन्त्रको एउटा यन्त्र हुन्छ, त्यो यन्त्र अब त्यो त पत्ता लगाउनु पर्छ कुन मन्त्रको कुन यन्त्र। अब यहाँले जो जप्नु भएको के मन्त्र त्यो पनि मैले थाहा भएन। नभए चाहिँ जुन मन्त्र तपाईँले जप्नुभयो त्यो मन्त्रसँग सम्बन्धित चाहिँ देवता हुन्छ, त्यो देवतालाई भिजुअलाइज गर्नु। जस्तै काली मन्त्र जप्नुभयो भने मेरो पछाडि, मैले जब चाहिँ काली मन्त्र जप्छु, मेरो पछाडि काली उभिएको ठ्याक्कै कल्पना गर्नुहोस्, विचार ठ्याक्कै रोकिन्छ।
नेक्स्ट सोमप्रसाद सर, भारत केरलाबाट। नमन गुरुदेव, शुभ प्रभात। विश्वयुद्ध भइगयो भने मैले एक प्रकार स्वीकार गर्छु। बमको आवाज मेरो लागि शिव डम्बरुको आवाज हुनेछ।
वन्डरफुल।
कालो धुवाँ अगरबत्तीको वासना हुनेछ।
वाह वाह वाह।
हस्पिटलको बेड बाघको छाला हुनेछ। कोलाहल र खैला बैला शिव ताण्डव।
वाह वाह, वन्डरफुल, वन्डरफुल।
घाइते भएर बेहोस हुनु गाजाको नशा हुने।
वाह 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 वाह।
शरीर नै छुट्नु समाधि हुनेछ।
वाह, वन्डरफुल। यो त कविता भयो। वन्डरफुल, यसलाई त गाउनु पर्यो।
हमासका राजनेता र इजरायलका राजनेता उनीहरू आफ्नै शक्तिले एक आपसमा युद्ध गरेकै होइनन्। उनीहरूको पछाडि ठुलो शक्ति छ, त्यही शक्तिले युद्ध गराएको हो। त्यो शक्ति नै मै भइदिएपछि मलाई लडाउने चिज नै छैन।
That's it.
असत्यको बाटो जो हिँड्छ त्यही नै विश्व युद्धदेखि डराउँछ।
That's it.
सत्यको बाटो जो हिँड्छ उसको साथी युद्ध भइदिन्छ।
That's it.
त्यही नदेखिने शक्ति नै अङ्गरक्षक भइदिन्छ। सबै समय सान्दर्भिक प्रवचनको लागि लाख लाख धन्यवाद गुरुवर।
हजुरहरूले यति बुझ्यो भने मैले पनि बाँचेको धन्य भएँ जस्तो फिलिङ हुन्छ, किनकि एउटा मान्छे एउटा बत्ती बलेर, मैनबत्ती बलेर अर्को मैनबत्तीसँग पनि त्योसँग आएर जोडेर बलिदियो भने त्यो मैनबत्तीलाई बहुत आनन्द हुँदो रहेछ। बहुत आनन्द फिलिङ हुन्छ जब दुःख पीडा दर्द भनेको द्वैतबाट हुन्छ। अब त्यो बोधले यति कुरा सुनेर, यति कुरा बुझेर, यति अभ्यास गरेर अब विश्वयुद्ध पनि खप्न सक्ने त्यो ताकत आउनु भनेको can you imagine it? त्यो केले गर्छ? अरू चिज दुनियाँमा केही चिजले गर्छ, मात्र ज्ञानले गर्छ। विश्वयुद्ध भयो भने हुने सङ्घारमा छ, भइदियो भने तपाईँको दुःखको औषधि ज्ञान बाहेक के छ ल भन्नुहोस् त? केही पनि औषधि हुँदैन, एउटै औषधि हुन्छ ज्ञान, ज्ञान, ज्ञान। त्यसकारण यो तपाईँको ब्याङ्क ब्यालेन्स, तपाईँको देश, तपाईँको जात, यो सबै विश्वयुद्धले त एक क्षणमा मेटाइदिन सक्छ। तर तपाईँ अघि यो कविता सुने जस्तै यदि तपाईँ आफूभित्र मस्त रह्यो भने त्यसले केही फरक पर्दैन, किनकि विश्वयुद्धले सिद्धिने भनेको शरीर हो, आत्मा सिद्धिँदैन, चेतना सिद्धिँदैन। त्यसकारण शरीर मरेर पनि म बाँचिरहन्छु भन्ने बोध भयो भने ऊ डराउनु, युद्धदेखि डराउनु पर्दै पर्दैन।
प्रमिला देवकोटा म्याम विराटनगरबाट जय गुरुदेव, जय गुरुआमा। चरण स्पर्श ढोग त्यहाँ उपस्थित हुनुभएको साधक साधिकामा पनि नमन भन्न चाहन्छु। त्यहाँ सबै भाइ बहिनीलाई माया। गुरुदेवको आजको प्रवचनलाई 5 स्टार गुरुदेव। नेक्स्ट सरिता निलसागर म्याम, गुरुदेव नमन, जय मनोक्रान्ति, जय विश्व परिवार। गुरुदेव त्यहाँ उपस्थित सम्पूर्ण साधक साधिकालाई नमन। गुरुदेव आजको प्रवचन दिव्य अर्थपूर्ण छ। डिप्रेसनका बिमारीलाई ड्रग्सले केही असर नपरेको कुरा मैले आश्रममा रहनुभएका मानसिक बिमारीबाट भोगेको थिएँ। आज बल्ल थाहा भयो प्रभु, यो ज्ञान अहिलेसम्म थाहा थिएन प्रभु। गुरुदेवलाई लाख लाख धन्यवाद। अकबरे साधक सर लेख्नुहुन्छ, गुरुदेव माछाको भिटामिन पाउनको लागि फ्राई गरेर खाने हो कि कसरी खाने हो? अनि खाने नरिवलको तेलको नाम के गरेको पाउँछ?
नरिवलको तेल चाहिँ एक्स्ट्रा भर्जिन अथवा अर्ग्यानिक भनेर खोज्नुहोस् नरिवलको। अब माछा कसरी खाने कसरी नखाने भन्ने कुरा तपाईँले नेटमा सर्च गर्नु, गुगलमा अथवा च्याट जिपिटीमा है।
अर्को छ सीता सापकोटा म्याम कविता लेख्नुहुन्छ, म आखिर म रहिन त्यसकारण पीडित छैन, टुट्यो बन्धन सारा दिलको दायाँ बायाँ, न कोही छ आफ्नो न कोही बिरानो।
That's it, that's it, that's it. अब भने तपाईँहरू पनि सन्त हुन थाल्नुभयो, मन शान्त भयो।
गुरु मार्गदर्शन गर्नुहुन्छ मलाई, संसारमा मेरो मन फर्किन्न केही गरी, अन्तिम भरोसा अध्यात्म छ एउटा, गुरु सम्झिँदा नि ऊर्जा बढ्छ मित्र, सम्बन्ध हाम्रो रहेछ पवित्र, जोगाएर राख्नु मेरो स्वधर्म, समाजले के भन्ला भन्ने डर रहेन, म जित्नेछु मलाई, बदल्नेछु आफैलाई, गर्छु लोक भलाई। प्रणाम गुरु सद्गुरुदेव गुरुमा, हरिओम प्रभु, शुभ नमन सम्पूर्णमा, जय मनोक्रान्ति आश्रममा सहयोगी सद्गुरुदेवको दाहिने हातहरू बहुत प्यार नमन छ। जय हो सबैको, कृतज्ञ छु प्रभु। शान्ता म्याम पारमिता, ओम गुरु परमात्मै नमः। गुरुदेव सबै राम्रो हुँदैछ, हजुरको कृपा प्राप्त भइरहेको छ, मन्त्रको अद्भुत फाइदा हुँदैछ, नेगेटिभ विचारलाई मन्त्रले ठाउँको ठाउँ रोक्न सक्छु।
Wonderful, wonderful.
सबै बिगार्ने भनेकै नेगेटिभ विचारले हो, त्यसलाई रोक्न सके बेठिक केही नहुँदो रहेछ, त्यसपछि सबै ठिक। अब त ठिक बेठिक होइन, छोडियो।
ओके, शान्ता लुइटेलजी वर्षौंदेखि साधना गर्दै आएर पनि वर्षौंदेखि रुमल्लिँदै रुमल्लिँदै अहिले मन्त्रयोगमा आउँदा उहाँले विचारलाई काटेर दुःखबाट मुक्त हुन सक्नुभयो। त्यो मन्त्रयोगको महान उपलब्धि। किनकि उहाँले सबै खालका साधना गरिसक्नुभयो, सबैले काम गरिरहेको थिएन, गुनासो आइ नै रहेको थियो, तर आज त्यो मन्त्रयोगले उहाँलाई ठाउँमा ल्याइदिएको हेर्दा बहुत गदगद भएछ मन, आह्लादित भए, चित्त प्रसादन।
नेक्स्ट अमन गौतम सर, जय होस् प्रभु। 5वटा कोष मध्ये तेस्रो र चौथो कोष पुनः एकपल्ट भनिदिनुहोस् न है। जति ध्यान दिएर सुन्दा पनि केही न केही छुटिहाल्छ जहिले, तर पनि सबै ठिक छ गुरुदेव, जहाँ इच्छा त्यहाँ उपाय हजार।
ओके, अब सुन्नुहोस्, कुन कुन कोष? पहिलो कोष चाहिँ अन्नमय कोष शरीर भयो, दोस्रो कोष प्राणमय कोष भयो, तेस्रो कोष मनोमय कोष, त्यो भनेको मन भयो, मन भनेको फिलिङ्स, भाव भयो। त्यसपछि विज्ञानमय कोष, त्यो भनेको बुद्धि भनेको, विज्ञानमय कोष भनेको बुद्धि, अनि त्यसपछि आनन्दमय कोष। ओके, अब सुशीला म्यामलाई धेरै नकुर्याउँ कि?
हस्, उहाँको थोरै मेसेज बाँकी छ गुरुदेव, अमन गौतम सरको। गुरुदेवको प्रवचन सुनेपछि उपाय नै उपायहरू उत्पन्न हुन्छन्, समस्या आफै टाटा बाई बाई भनेर जान्छन्। सबैको जय होस्, कृतज्ञता।
जय होस्, वन्डरफुल, वन्डरफुल।
सुशीला रायमाझी म्याम, हजुरको माइक अनम्युट गरेर आफ्नो कुरा राख्न सक्नुहुन्छ।
स्वागत छ।
प्रणाम गुरुवर।
जय होस्,
प्रणाम गुरुमा र सम्पूर्ण साधक साधिकामा जय मनोक्रान्ति र गावा ध्यानमा उपस्थित सम्पूर्णलाई शुभकामना अग्रिम र गुरुवरको ध्यान ध्यानले अवश्य नै हजुरहरू नयाँ जीवन प्राप्त गरेर जानुहुनेछ। र यसपालिको गावा ध्यानमा मेरो भान्जीको छोरा पनि उपस्थित हुनुहुन्छ। किन म एकदम उत्सुक छु, माइजू म जान्छु भनेपछि मैले उहाँलाई ल जानुहोस् भने काठमाडौँबाट आउनुभएछ है, साथी खोजेर पठाएको, सायद उहाँ परिवर्तन ज्ञानी हुनुहुन्छ, अझै परिवर्तन भएर जानुहुन्छ भन्ने म आशा राखेको छु। गुरुवर आज म क्षितिज बुढाथोकी।
क्षितिज को हो? क्षितिज को हुनुहुन्छ?
हो।
ल, ओके,
काठमाडौँबाट आउनुभएको उहाँ।
उहाँको ऊर्जा बढिसकेको छ, पाल टालिसकेको छ।
हो। के अरे अब गुरुवर आज म उपस्थित भएको कारण चाहिँ हामीले यहाँको कार्यक्रम एकदम राम्रोसँग चलाइरहेछौँ, प्रचार गरिराखेको छौँ, टिकट सिस्टमको व्यवस्था भइरहेछ गुरुवर। आन्तरिक रूपमा कार्यक्रम धेरै धेरै रूपमा हामी सहभागी हुँदै अगाडि बढ्दैछौँ। अनि आज चाहिँ म विशेष उपस्थित हुनुको कारण चाहिँ आज अर्जेन्ट मिटिङ नारायणी यातायातमा 3:30 बजे बस्न पर्ने भएकोले सम्पूर्ण मैले म्यासेज त दिएछु लोकल ग्रुपमा, त्यही पनि अहिले चाहिँ सम्पूर्ण साधक साधिकालाई, हेटौडा आसपासका साधक साधीलाई सम्पूर्ण 3:30 बजे नारायणी यातायातमा जम्मा हुनको लागि अनुरोध गर्दछु गुरुवर। म यति हुन् भन्न उपस्थित भएको आज।
जय होस्, जय।
हस्, हस् गुरुवर, हस्।
ओके, हेटौडामा पनि हाम्रो एक दिवसीय कार्यक्रम हुँदैछ पोखरामा जस्तै। यहाँहरू सम्बन्धित साथीहरू त्यो कमिटीमा जोडिदिनु होला। ओके, अर्को मेसेज।
माधव सापकोटा
ल माधव सर, स्वागत छ हजुरलाई।
सर, हजुरको भिडियो अन गरेर माइक अनम्युट गरेर आफ्नो कुरा राख्नु होला प्लिज, हामीलाई सुन्दै हुनुहुन्छ भने। माधव सापकोटा सर।
उहाँ नआउनु भएसम्म अर्कोलाई।
हस् गुरुदेव, पुनः मेसेजको पालो रहेको छ। रेणुका नेपाल म्याम हेटौडाबाट, जय जय गुरुदेव, हजुरको प्रवचन सुन्दा संसारमा आफूले आफैले आफ्नो अभिभावक पाए झैँ हुन्छु। Feeling blessed Gurudev.
Thank you, thank you, great.
Next छ कुमार अधिकारी कान्छो सर फेसबुकमा लेख्नुहुन्छ, दण्डवत गुरुदेव गुरुआमा, ज्ञानको सागर पस्कँदै गर्दा हँसाउने हजुरको कला कति रमाइलो। ओहो, ऊर्जै ऊर्जा, म त हैरान भइसके प्रभु, मेरो डुबेको जीवन उत्रेको छ, धन्य ईश्वर।
Thank you, thank you.
Next Sushila Gautam ma'am फेसबुकमा लेख्नुहुन्छ, हे परमात्मा चरण स्पर्श ढोग।
हे महात्मा,
हे महात्मा चरण स्पर्श ढोग। सहस्रा चक्रमा रहेको सोमरस भन्दा झनै कडा मात लाग्ने प्रभुको मुखारबिन्दबाट निस्कने वाणीमा रहेको रसले त सोझै आनन्दमय कोष नै छ्याप। प्रभुको जय होस्।
हो र प्रभु, जय होस्।
नेक्स्ट छ सावित्री उपाध्याय म्याम फेसबुकबाट, गुरुदेव कोटि कोटि नमन प्रभु, मलाई स्वस्थ रहने आशीर्वाद बक्सियोस् प्रभु, मनका कुरा हजुरकै सामु आएर खोल्न पाऊँ भन्ने प्रार्थना गर्दछु। त्यो दिनको पर्खाइमा छु, यति लाभ लभै लाभै लाभ।
जय होस्, जय होस्, हजुरको कल्याण होस्, हजुरको स्वास्थ्य छिटै लाभ होस्।
यादवी पाटन म्याम लेख्नुहुन्छ, अद्भुत प्रवचन हो गुरुदेव, मन्त्रले काम गर्दो रहेछ भन्ने कुरा सही हो। गत जेठमा मान सरोवर कैलाश यात्रा जाँदा 5500 मिटर उचाइमा 9 घण्टाको हिँडाइमा 30 वर्षकाहरू हिँड्न घोडामा गए, तर 72-73 वर्षको 12 घरमा थेरापी लिइरहेकी आमा हामीभन्दा 2 घन्टा अघि नै पुगेर फोटो सेसनमा मस्त। पछि मैले सोद्धा अरू कुराकानी नगरिकन ओम नमो शिवाय मात्र जपेर हिँडेको रे। जहाँ लामो यात्रा वा गाह्रो यात्रामा पनि आफूलाई मनपर्ने जपेर यात्रा गर्नु भन्ने सुझाव दिनुभयो। त्यसपछि मैले पनि गत भदौमा डाक्टरले मेरो खुट्टामा हड्डी बढेको छ, आराम गर भन्दा पनि मैले आफैलाई परीक्षण गर्न मन लाग्यो, यो अटो सजेसन र मन्त्रले कतिको काम गर्छ भनेर। अनि घर परिवारको अवरोधको बावजुद म पाटनको कठिन धार्मिक परिक्रमा मतयामा जाने निर्णय गरे। सके घुम्छु, गाह्रो हुनासाथ घर फर्किन्छु, बिचमा छाड्न नमिल्ने भए म पनि फर्किन्छु भने। तर बिहान 4 बजेदेखि राति 8 बजेसम्मको निरन्तर हिँडाइमा मजा लिँदै धिमे बाजा र बाँसुरीको धुनमा रमाउँदै यात्रा पुरा गरे। अझ घर फर्केर परिवारलाई खाना खुवाएर आफूले खाए। धन्य
That's the power of mantra.
Manbahadur Rawat sir, Om Shri गुरुदेवाय नमः। गुरुदेव, एक दिन अगाडि बाँकी रहेको गुरु ऊर्जालाई नयाँ जलमा मिलाएर गावा ध्यानमा बस्न सकिन्छ कि सकिन्न?
एकदम सकिन्छ।
नेक्स्ट छ कृष्ण चिराग सर गुल्मीबाट। छरिएका बाटाहरू एक ठाउँ भेटेपछि, छरपष्ट भएको मनको उल्झन मेटेपछि, थोपा पानी समुद्रको साथ भेटाइसके, म र त को बन्धन टुट्यो एकमै मिलाइसके। जीवनको वनभित्र वासना मात्र महसुस हुन्छ, भित्रभित्र कता कता सोमरसले छुन्छ, भित्रभित्र कता कता सोमरसले छुन्छ। अहोभाव गुरु परमात्मा।
जय होस्, जय हो। अहोभाव प्रभु, सबै प्रभु हो, प्रभु बाहेक केही पनि छैन।
नेक्स्ट गीता म्याम।
बुझ्नुभयो प्रभु? ओके।
गीता म्याम, प्रणाम गुरुदेव गुरुआमा। दिनदिनको फरक फरक प्रवचन साथै मन्त्र योग र चक्र साधना गरिरहेको छु, आनन्द फिल गरिरहेको छु। जय होस् गुरुदेव।
जय होस् प्रभु।
यति नै छ गुरुदेव अहिलेसम्म मेसेज।
अब सबै प्रभुहरू नाचौँ कि?
हुन्छ प्रभु। गीत लाउँ प्रभु।
केही योग गर तिमी केही सहयोग गर, केही योग गर तिमी केही सहयोग गर, केही योग गर तिमी केही सहयोग गर।
नाचौँ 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 नाचौँ। धनको हो त्यान्द्रो हो त्यान्द्रो खुल्ने गरी नाचौँ, पसिनाको धारा बग्ने गरी नाचौँ, मनको धोको गाँठो फुक्ने गरी नाचौँ, वर्षे झरीको दुःख भुल्ने गरी नाचौँ, तिजदेखि तिजैसम्म, तिजदेखि तिजैसम्म पुग्ने गरी नाचौँ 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 नाचौँ। हेर हेर पशु नाच्छ पन्छी नाच्दछ, हेर हेर सागर नाच्छ समीर नाच्दछ, हेर हेर पशु नाच्छ पन्छी नाच्दछ, हेर हेर सागर नाच्छ समीर नाच्दछ, अणु अणु हेर परम अणु नाच्दछ, भूगोल पनि नाच्छ खगोल पनि नाच्छ, भूगोल पनि नाच्छ खगोल पनि नाच्छ, यिनीहरू नाच्न छाडे सृष्टि ढल्छ। गम्भीर कुरा यही हो बुझौँ फेरि नाचौँ, तिजदेखि तिजैसम्म, तिजदेखि तिजैसम्म पुग्ने गरी नाचौँ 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 नाचौँ।
तीजमा आउने माइतीको झर्को, दिदीबहिनी भेटेर थप्पडी मार्दै घुमी घुमी नाच्दा खुसीको रन्को, खुसीको रन्को।
शङ्कर जस्तै उफ्री उफ्री कर्ण लौ नाचौँ, साकीराले जस्तै मस्की मस्की लौ नाचौँ, शङ्कर जस्तै उफ्री उफ्री कर्ण लौ नाचौँ, साकीराले जस्तै मस्की मस्की लौ नाचौँ, मीरा जस्तै आँसु झार्दै झार्दै लौ नाचौँ, माइकल जस्तै ब्रुक ब्रुक दिल खोलेर नाचौँ, माइकल जस्तै ब्रुक ब्रुक दिल खोलेर नाचौँ, गोपी कृष्ण जस्तै आहा प्रेमपूर्वक नाचौँ, रासलीला नै भुल्ने गरी लौ नाचौँ नाचौँ, तिजदेखि तिजैसम्म, तिजदेखि तिजैसम्म पुग्ने गरी नाचौँ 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 नाचौँ।
बरिलै बरिलै तिही जायो बरिलै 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 तिही जायो बरिलै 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 तिही जायो बरिलै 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 तिही जायो बरिलै।
आफ्नो आफ्नो घर बाहर भुल्ने गरी नाचौँ, समाजको ताहार बार चुन्ने गरी नाचौँ, आफ्नो आफ्नो घर बाहर भुल्ने गरी नाचौँ, समाजको ताहार बार चुन्ने गरी नाचौँ, थोत्रो झुत्रो संसार भुल्ने गरी नाचौँ, जीवनको सहार खुल्ने गरी नाचौँ, जीवनको सार खुल्ने गरी नाचौँ, आफ्नो मनको पार पुग्ने गरी नाचौँ, बुढ्यौलीको अघि नै गाँठी कुरा बुझौँ, तिजदेखि तिजैसम्म, तिजदेखि तिजैसम्म पुग्ने गरी नाचौँ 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 नाचौँ।
होस् गुरुदेव। होस्। गुरुदेव।